एक समयको कुरा हो, एक सानो सहरमा एउटा स्कुल थियो। त्यहाँ एउटा केटा र एउटी केटी पढ्दथे। केटाको नाम राज थियो र केटीको नाम सिया थियो। दुवै एकै कक्षामा पढ्दथे। राज सियालाई धेरै मन पराउँथ्यो, तर उसले कहिले भन्न सकेन। सिया पनि राजलाई मन पराउँथी, तर उसले पनि कहिले भन्न सकिन। एक दिन स्कुलमा एउटा नयाँ केटा आयो। उसको नाम अर्जुन थियो। अर्जुन धेरै राम्रो देखिन्थ्यो र सबैले उसलाई मन पराउँथे। सिया पनि अर्जुनलाई मन पराउन थालिन। राजले यो देखेर धेरै दुखी भयो। उसले सियालाई भन्न खोज्यो कि उसले उसलाई मन पराउँछ, तर उसले सकेन। समय बित्दै गयो। सिया र अर्जुन नजिक हुँदै गए। राजले यो देखेर धेरै पीडा पायो। उसले आफ्नो दुःखलाई कविता लेखेर व्यक्त गर्न थाल्यो। उसले धेरै कविता लेख्यो, तर कसैले पनि उसको दुःख बुझेन। एक दिन स्कुलमा एउटा प्रतियोगिता भयो। राजले आफ्नो कविता पढ्यो। उसले आफ्नो मनको दुःखलाई शब्दमा ढालेको थियो। सियाले यो कविता सुनेर धेरै प्रभावित भइन। उसले राजलाई बुझ्न थालिन कि उसले उसलाई मन पराउँछ। तर अर्जुनले सियालाई धेरै मन पराउँथ्यो। उसले सियालाई प्रपोज गर्यो। सियाले अर्जुनलाई मन पराउँथी, तर उसले राजको दुःख पनि बुझिन। उसले धेरै दुविधामा परिन। अन्तमा सियाले अर्जुनलाई चुनिन। राजले यो देखेर धेरै दुखी भयो। उसले स्कुल छोडेर अर्को ठाउँमा पढ्न गयो। उसले आफ्नो जीवनमा अगाडि बढ्ने निर्णय गर्यो। सियाले राजलाई खोजिन, तर उसले पाइन। उसले राजको कविता पढिन र उसको दुःख बुझिन। उसले महसुस गरिन कि उसले राजलाई पनि मन पराउँथी, तर अब ढिला भइसकेको थियो। राजले आफ्नो जीवनमा अगाडि बढिसकेको थियो। यो कथा हृदय विदारक छ। यसले प्रेम, दुःख र पछुतोको भावनालाई देखाउँछ। राज र सियाको प्रेम कथा सधैँ यादगार बन्नेछ। आशा छ कि यो कथा तपाईलाई मन पर्यो। यदि तपाईलाई अझै पनि केही चाहिन्छ भने मलाई थाहा दिनुहोस्।